गाइस, आज हामी यात्रा सुरु गरेछौँ गोसाइकुण्डको। हामी सुन्दर रिजर्भमा छौँ, गाडीदेखि झरेको। अब हेरौँ के हुन्छ, कसरी जान्छ, बिस्तारै आउँछौँ। पानी नि परिरहेको छ है, अनि टाइमिङ नि ठिकै लाग्यो। यहाँ थकाइ नि लागिरहेको छ, त्यही भएर यसो खाजा खानलाई रोकेछौँ हामी। हामी अहिले मुरथलको सुन्दर रिजर्भमा छौँ। कुण्डको यात्रामा मम्मीले चप्पल लाएर जा भन्नुभयो, यहाँ हालत त्यस्तो बनाइदियो।
अहिले चाहिँ हामी ठ्याक्कै चिप्लिङमा आइपुग्यो होइन। चिप्लिङको यो ठाडो, एकदम ठाडो उकालो रहेछ। ठाडो उकालो कटेर फर्स्टको एकदम भोक लागेको भएर यो फर्स्टकै यो घरमा यहाँनिर नै दिदीहरूले खाना बनाइदिइरहनु भएको छ। यहाँ खाना हामी खान जान्छौँ। यहाँ स्कुलहरू पनि रहेछ नजिकै, दिदीहरूले खाना बनाइदिइरहनु भएको छ।
हजुर, म ऊ मगर हो, म नेवार हो, मेरो मम्मी शेर्पा।
तपाईँहरू शेर्पा हो? ए शेर्पा पऱ्यो, मम्मी चाहिँ शेर्पा पऱ्यो।
हेलो, के छ? आगोमा खाने हो आज।
आगोको भात खाने,
आगोको भात खाने।
आगोको भात मिठो हुन्छ नि।
यो बादलले छेकेको त्यो डाँडाहरू सबै हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज, अनि त्यहाँपछि चिसापानी, त्यो देखेको घरहरूभन्दा माथिपट्टि यो बादलको ठ्याक्कै उतापट्टि चिसापानी छ। त्यहाँबाट चाहिँ हामी बिहान निक्लेर यहाँ मुनि चिप्लिङमा खाना खाएर अहिले यो एकदम ठाडो उकालो रहेछ। यो ठाडो उकालो उक्लिसकेपछि चाहिँ यो हाम्रो भक्तजन बाटोमा हिँड्नेहरू मान्छेहरूको आस्था विश्वास यो ढुङ्गाहरू चाहिँ यस्तो बनाएको हुँदो रहेछ। यहाँ यस्तो बनाउँदो रहेछ, यस्तो बनाएर राखिरहेको हुँदो रहेछ साह्रै। अब चाहिँ यहाँको भनाइ, मान्छेको भनाइअनुसार उकालो छैन तर तेर्सो बाटो चाहिँ अब हामी लाग्छौँ। अहिले चाहिँ हामी थोदाङ भन्ने ठाउँमा आइपुग्यो। थोदाङ भन्ने ठाउँबाट यो चाहिँ sunrise lounge and restaurant Nuwakot. त्यही त यो अचम्मको कुरा चाहिँ अहिले हामी अझै पनि नुवाकोटमै रहेछौँ। नुवाकोटमा अब त्यहाँनिर एउटा के भन्ज्याङ भन्ने आएर जे होस् अहिले हामी रेनी सिजनमा आएको भएको भएर यो जुन यो देखिरहेको यो टुप्पो अलिकति देखिरहेछ नि, यो देखिरहेको टुप्पो त्यो डाँडा कटेर चाहिँ बल्ल हामी कुटुङसाङ पुग्छौँ। यो डाँडाको पछाडि चाहिँ कुटुङसाङ छ, आज त्यहीँ गएर बसिन्छ होला कुटुङसाङमा। त्योभन्दा उता चाहिँ झन्डै झन्डै 3 घन्टा हिँडेपछि मात्र बल्ल बस्ने ठाउँ छ अरे। त्यही भएर अलि रातितिरै पुग्यो भने 3 घन्टा त फेरि हामीलाई गाह्रो हुन्छ भनेर हामीले कुटुमसाङभन्दा उता जाने आँटै आएन। त्यहाँबाट यस्तो माथि गएर यतै जाने बाटो छ।
हामी सर्टकट सर्टकट भन्दा भन्दै बाटो हराएर
कहाँबाट हामी हरायो
अलि तनाव सिचुएसनमा फर्केर जान अलि ढिलै हुन्छ र नि बाटो चाहिँ छ रे।
तपाईँको?
पर्सि यहाँ सबै स्याउ रोप्नु भएको रहेछ दाइले।
यो ठाउँको नाम चाहिँ के हो है? के सुशान्त? यो
जे होस् त्यहाँबाट थाहा यता लाग्ने बाटो त चिनिन्छ मजाले, लेफ्ट लाग्ने बाटो चिनिन्छ।
सन्जोग खाजा घर।
बाटो चिनिन्छ हजुर सर।
तपाईँको नाम के सन्जोग हो दाइ?
यो नम्बर लिएर जाऊ त, अहिले कल गर्नु,
पहल।
हरायो भने आज त यहीँ बस्नु। बाटो हराएर हामीलाई दाइले हेल्प गरिदिइरहनु भएको छ।
बाटो नहराएर चाहिँ यसो टर्च बालेर नि जाउँ भन्ने सोच।
अब दाइले हामीलाई कुटुमसाङ जाने बाटोसम्म पुऱ्याइदिन्छु भन्नुभएको छ होइन।
अँध्यारोमा गएको
धेरै बाटो हराउने चान्स चाहिँ बोर्डहरू नभएको भएर, अझ हुस्सु यस्तो लागेको भएर साह्रै नै गाह्रो हुँदो रहेछ। अब हामी आज कुटुमसाङमै बस्छौँ जस्तो छ।
हाम्रो सहयोग गरिदिन सन्जोग दाई आउनुभएको यता, दाइलाई देखाइदिउँ। अनि यहाँ दाइबाटै धेरै कुरा थाहा पाएँ।
नमस्ते।
यहाँ ढुङ्गा नि रहेछ, खतरा ढुङ्गा तलबाट देखेको होइन, झुङ्गिङ डाँडा रे।
झुङ्गिन डाँडा भन्छ।
झुङ्गिन डाँडा, यसलाई चाहिँ झुङ्गिन डाँडा भन्दो रहेछ।
त्यहाँ के अरे अर्को चाहिँ रमाइलो थाहा नभएको कुरा के हुनसक्छ, गुफा नि छ अरे त्यहाँ, राम्रो छ अरे। त्यही भएर यसो कोही आउनु भएको छ भने यता हराउनु भयो भने यता सन्जोग दाईलाई कन्ट्याक्ट गर्नु, बाटोतिर नम्बर हुन्छ। अनि यो
यो अलि मौसम सफा भइदिए भए चाहिँ राम्रो देखिन्थ्यो, अब यस्तै छ अनि मौसम ऊ छ। हामी यहाँ टिमुरको बोट पनि रहेछ, टिमुरको बोट टिमुर टिप्ने भनेर टिमुर लिन आएको छौँ। टिमुर अब यो जङ्गलमा पाइने टिमुर एकदम राम्रो हुन्छ नि त। टिमुरको बोट चाहिँ यस्तो यहाँ
पानी पर्थ्यो अनि यो चाहिँ के भयो भने होइन, अब त्यो जाति मान्छेले भनौँ न, अब बखरको केटीकेटीहरू आउँछ नि त, त्यतिखेर आएर केही थाहा गरेछ।
दाइले टिमुर टिप्दै हुनुहुन्छ। चाहिँ टिमुर
पछि पानी बन्द कता कता असिना पऱ्यो, ठुल्ठुलो असिना परेर त्यहाँदेखि यता मान्छेहरूको
हेलो हाई, यहाँ अर्को कुरा थाहा पाइयो यहाँ।
यो चाहिँ हाम्रो टिम्बुरै हेर्नु है, यो त लेकको टिम्बुर हो।
अनि यहाँ दाईहरूको तल पानी आएन भने चाहिँ यहाँ अहिलेको त्यो ढुङ्गामा आएर पूजा गरेपछि पानी आउँछ अरे।
यो ढुङ्गोमा।
भनेपछि यस्तै कुराहरू सुन्दै जान पाऊँ होइन। शिवजीको
टिमुर चाहिँ यस्तो हुँदो रहेछ।
जङ्गली टिम्बुर, यो चाहिँ तलको जस्तो टेस्ट हुँदैन यसको। अर्को हामी यहाँ हराएर यो बाटोबाट आएको छौँ होइन, हराएर ठ्याक्क पोइन्ट यहाँ आइपुग्छ। अनि यो बोर्ड छ, यो बोर्डले अनि टक्क यताबाट जाने हो। यहाँ बाहिर नै कुटुमसँग जाने रे। हामीलाई दाइले यहाँ यत्रो बाटो हिँडेर कति 20 मिनट आधी घन्टा हिँडेर दाइले सहयोग गरिदिनु भएको छ, दाइलाई धन्यवाद सन्जोग दाइलाई। कोही हराउनु भयो भने यता दाइलाई नै कन्ट्याक्ट गर्नु।
अहिले चाहिँ हामी कुटुमसाङ आइपुग्यो। अब कुटुमसाङमा आज यतै बसिन्छ। यो चाहिँ कुटुमसाङको पहिलो होटेलहरू यतैपट्टि रहेछ। हाम्रो
मिन्दु आजी माइ माथोङ स्याङा मेथेदु।
यहाँ
आहा आइजिया दिङाइ ngosela मिन्दु।
भाइले, यहाँ हाम्रो के भाइ रे, हाम्रो नामै बिर्सेँ मैले, तेन्जिङ भाइले मलाई यहाँ छाता ओढाइदिइरहेको छ।
तेन्जिन।
तिम्रो मम्मी हो?
होइन, हाम्रो घर त उतै हो, दिदी पर्छ।
ए
बजार कता हो? यही हो दिदी? ए
यो चाहिँ
माइ मायोङ आजी।
हेलम्बु कुटुमसाङ समुदाय होमस्टे यहाँलाई स्वागत गर्दछ।
थाकेर अब के गर्ने, चिया खाने अनि गन्तव्यमा अघि बढ्ने, त्यही हो जस्तो छ। नभन्नु तिमी यत्तिकै भन्नु।
हिजो राति चाहिँ हामी कुटुमसाङमा बसेर अहिले चाहिँ बिहानको ब्रेकफास्ट गर्दैछौँ। चना, रोटी, अन्डा छ। अब यो रोटी र अन्डा चिया पनि छ। यता चाहिँ आमोस मजाले चिया खाइरहेछ। हाम्रो दाइले बनाइदिनु भएको यो हाम्रो कुटुमसाङको होटेल हो।
नमस्ते नमस्ते।
ल, हिजो राति चाहिँ हामी कुटुमसाङमा बस्यौँ, हाम्रो नमस्ते होटेल नमस्ते गेस्ट हाउसमा। हाम्रो दाई लाक्पा दाई हुनुहुन्छ, ए फुर्बा दाई हुनुहुन्छ। फुर्बा दाईले हामीलाई खानाहरू बनाएर मिठो रुम पनि एकदम राम्रोमा बसाइदिनु भयो। यदि तपाईँहरू यता आउँदै हुनुहुन्छ भने होटेल नमस्ते हाम्रो कुटुमसाङमा दाईलाई सम्पर्क गर्नुहोला। म त्यो कार्ड, दाईको कार्ड पनि राखिदिन्छु भिडियोमा।
ओके, welcome छ कुटुमसाङमा सबैजनालाई है।
दाइ केही भनिदिनु न।
दाइ नि थोरै भनिदिनु ल कसैलाई आउने गेस्टहरूलाई यहाँ।
अब खासै गेस्टहरूले भन्नु नि अहिले यो हाम्रो चाहिँ यहाँको कुटुमसाङ चाहिँ तपाईँको गोसाइकुण्डको यो मेन चाहिँ होइन, लाङटाङ ट्र्याक पर्छ र हेलम्बु ट्र्याक पनि पर्छ यहीँबाट होइन।
हजुर
अनि गाडीबाट आए पनि मेलम्चीबाट हुँदाखेरि आए नि हुन्छ र बाइकहरू छ भने चाहिँ यता सुन्दरढलबाट हुँदै चिसोपानी हुँदै आए पनि यहाँ आइपुगिन्छ।
हजुर,
यस्तै छ।
ल हस् त, हामी लाग्छौँ अब है, पछि फेरि आयो भने भेटौँ।
हस् त, ओके, शुभ यात्रा। भुइँ आइसक्यो। यो चाहिँ पहिला अङ्कलहरूले तर्साइदिन्थ्यो सर्पले खाने विष भनेर, तर केही नै हुँदैन। त्यहाँ नै छ।
अब चाहिँ हामी लाङटाङ राष्ट्रिय निकुञ्ज प्रवेश गर्न लागेको छौँ होइन। यो चाहिँ आर्मीको हाम्रो राष्ट्रिय निकुञ्जको ऊ रहेछ, इन्ट्री पोइन्ट। यो चाहिँ आर्मी ब्यारेक। यहाँनिर अब हामी इन्ट्री गराएर आज अब यो डाँडा कटिसकेपछि चाहिँ धेरै डाँडा छैन, त्यहाँपछि चाहिँ तेर्सो बाटोहरू उकालो आए पनि थोरै 3-4 मिनटको उकालो, त्यहाँपछि तेर्सो हुँदै भन्नुभएको छ। यो आर्मी ब्यारेक हो। यो डाँडा हामी कटेर उता गइसकेपछि चाहिँ हामी गोसाइकुण्डको यात्रा, जस गोसाइकुण्डको नजिक पुग्छौँ हामीहरू। कुटुमसाङबाट हिँडेर चाहिँ हामी अहिले सानो घोप्टे भन्नेमा आयौँ होइन। अब सानो घोप्टेबाट यहाँ मानेगोठ जानलाई 1.5 घन्टा जति लाग्छ भनेछ। अनि मानेगोठमा चाहिँ हाम्रो जुन त्यो नमस्ते होटलमा बसेको थियो त्यहाँको आफन्त नै भएको भएर खाना पहिल्यै भनिदिइसक्नुभयो। त्यहाँ जान्छौँ हामी, खानासाना खान्छौँ, एकछिन आराम गर्छौँ। त्यहाँबाट चाहिँ आज सकेसम्म हामी फेदी नै गएर बस्छौँ, घोप्टे पनि नबसिकन फेदीमै गएर बस्ने। मनाङगोठ आइपुग्यो। यो माथि हो, यो चाहिँ मनाङगोठ हो। त्यहाँनिर खाना हामीलाई पहिल्यै भनिदिइसकेको छ। अब त्यहाँ गएर खाना खाएर हामी त्यहाँबाट फेरि हिँड्छौँ। मनाङगोठ आइपुग्यो। यस्तो राम्रो राम्रो होटेलहरू रहेछ यहाँ, खानाहरू रहेछ। मनाङगोठमा खाना खान लागिरहेछौँ। जे होस् यता मासतिर पाइने खानेकुरा चाहिँ यही हो, तरकारी हुन्छ, त्यो दाल भात अरू केही। यहाँ चाहिँ पापड पनि दिएको छ। हाम्रो दाईहरू पनि हुनुहुन्छ यता। होटल यही हो, खानाहरू दिइरहेछ।
साग तर हाम्रो उता चाहिँ खान मिल्यो, यताको चाहिँ एकदम विष हुन्छ अरे।
यसको एउटा मात्र कमजोरी के भने जस्तो यसको फुल फुलेर तपाईँ यो उठ्छ नि हावामा, जस्तो यसले चाहिँ तपाईँको अक्सिजन काट्छ कि यस्तोसम्म जस्तो मान्छेलाई अक्सिजन कम हुन्छ नि, लेग्लाहरू चाहिँ जति गर्न सक्ने क्यापेसिटी छ कि।
यसको फुलले चाहिँ हजुर
यो फुलले चाहिँ अक्सिजन काट्ने।
त्यो चाहिँ बुढी च्याउ रे दाइले भन्दा खान मिल्छ रे, जङ्गलको अरू च्याउभन्दा चाहिँ मिठै हुन्छ रे। ए जङ्गलको अरू च्याउभन्दा चाहिँ नमिठो हुन्छ रे, तर तलतिर पाउने च्याउभन्दा चाहिँ मिठो हुन्छ रे। यहाँ अर्को च्याउ पनि रहेछ, यो चाहिँ काठे च्याउ भने जस्तो लागेको थियो। यहाँ छ अर्को।
र हामीले एउटा नयाँ कुरा ट्रेकमा चाहिँ के थाहा पायो भन्दाखेरि यो बाटो जति पनि हामी जुन त्यो ट्रेकिङ ट्रायलहरू हिँडिरहेको छौँ त्यसले यो चाहिँ सबै सिमाना रहेछ दुई जिल्लाको।
यदि 5 घन्टा
यो तपाईँको सिन्धुपाल्चोक, यो तपाईँको सिन्धुपाल्चोक भयो भने यो बाटोभन्दा यतापट्टि सबै रसुवा पर्यो, सबै रसुवा पर्यो, यो सबै सिन्धुपाल्चोक पर्यो।
एकछिन नरोक। अनि यहाँ रहेछ अर्को। हाम्रो आजको टार्गेट भनेको चाहिँ फेदी गएर बस्ने विचार गरेको। गोसाइकुण्ड चाहिँ 11 घन्टा रे, त्यो चाहिँ अलि जान सकिन्न होला। पहाड चढेपछि पहाडकै अनुसार जाउँ होइन, आफूले पहाडलाई जान सकिन्न। ल के ढुङ्गा हल्ले र? ओहो यो त ठाडै ओह्रालो छ क्या हो। यहाँ पुग्नुपर्ने छ अझै
त्यो डाँडै कट्नु पर्ने छ नि,
25 मिनट। एकछिनको के अरे घोप्टेमा खाजा खाने भने होइन?
खाजा खाने त्यो प्यासे खाने।
ए अँ खाजा खान चाहिँ यहाँ पुग्नुपर्ने। पानीले चाहिँ लास्टै नै गाह्रो गर्दैछ अहिले चाहिँ। फेरि पुगौँ भनेको अझै 2 घन्टा बाँकी छ, तर बाटो अप्ठ्यारो, त्यही माथि यस्तै यस्तै ठाउँमा त। कहाँ गएको कान्छ तिमी? घर छोडेर।
अब यहाँबाट चाहिँ पुरै डाँडै डाँडा हिजो चाहिँ हामी यो डाँडाबाट यो डाँडाहरू कटेर यताबाट हिँड्दै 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 आज यहाँ फेदीमा, यो चाहिँ फेदीमा एउटा मात्र होटल रहेछ, फेदीको होटलमा आएर बसेछौँ। र अब चाहिँ यही डाँडाको पछाडि चाहिँ गोसाइकुण्ड हो भन्ने छ। 3-4 घन्टा लाग्छ अरे अझै हिँडेर। अब बिहान 7 बज्न लागिसक्यो, अब चाहिँ हामी जान लाग्यो।
यहाँ चाहिँ अस्ति प्लेन क्र्यास भएको रहेछ अस्ति भर्खरै। त्यो चाहिँ प्लेनको पार्ट पूर्जाहरू रहेछ अलिअलि। हालिसक्यो। प्लेन क्र्यास चाहिँ ठ्याक्कै डिल पछाडि, यो त्यही परको यो चुच्चो डिल छ त दाइ।
प्लेन क्र्यास चाहिँ कहाँनिर भयो? यो अस्ति भर्खर भएको घटना,
हो अस्ति भर्खर भएको त्यही पछाडि हो।
त्यो लमजुङ कि कहाँ जानु प्लेन होइन?
त्यहाँ मुनि त्यो सानो सानो घर देखिरहेको ठाउँबाट यो उकालो पुरै उक्लेर हामी हाई क्याम्प भन्दो रहेछ यसलाई, हाई क्याम्पमा आइपुग्यौँ। अब यहाँबाट अझै 2-2.5 घन्टा जति लाग्छ गोसाइकुण्ड सूर्यकुण्ड पुग्न। त्यहाँ चाहिँ सूर्यकुण्डबाट अझै आधी घन्टा जति लाग्छ अरे गोसाइकुण्ड पुग्नुलाई। अबको यो डाँडा कट्नु भएको छैन, सूर्यकुण्ड देखिन्छ अरे। यही डाँडा अब हामी उक्लिँदैछौँ। यो डाँडा कट्नु भएको छैन, सूर्यकुण्ड गोसाइकुण्डको दर्शन हुन्छ।
मेरो पछाडि तपाईँहरूले सूर्यकुण्ड देखिरहनु भएको छ। अब चाहिँ हामी गणेश कुण्ड हुँदै गोसाइकुण्ड जान्छौँ। यो गोसाइकुण्ड चाहिँ तपाईँहरूको लागि। गोसाइकुण्डमा यसपालि चाहिँ पहिलाको तुलनामा भन्दा धेरै नै मान्छेहरू आएको रहेछन्, भक्तजनहरू धेरै नै छन्। हाम्रो यो गोसाइकुण्डको ट्रेकिङ सुन्दरी जलदेखि गोसाइकुण्डसम्मको सम्झना धेरै छन्। कुनै ठाउँमा यस्ता उकालाहरू पनि थिए जहाँ हामी उक्लिनलाई पनि धेरै गाह्रो भएको थियो, तर गोसाइकुण्डबाट धेरै कुरा हामी सिकेर जान लागिरहेछौँ।
हामी अब अन्तिम हाम्रो यात्रा नै टुङ्ग्यो गोसाइकुण्डको। त्यस यात्रा लामै थियो, तर यात्रा आउँदा आउँदा जिन्दगी नै यात्रा नै हो भनेर थाहा भयो। यो आत्माकै यात्रा जस्तो लाग्यो मलाई पुरै। त्यही भएर त्यति भन्नै छैन अहिले यहाँ आइसकेपछि